दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम बुढ्यौली। यो कार्यक्रम न्युज नेपाल र एजिक नेपालले संयुक्त रूपमा तयार पारेको कार्यक्रम हो। कार्यक्रममा हामी ज्येष्ठ नागरिकको विषयमा काम गर्ने सङ्घ संस्था अथवा व्यक्ति विशेष भएर कुराकानी गर्ने गर्दछौँ र यही कुराकानीलाई साथ दिनको लागि आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुभएको छ राम थापा, कार्यालय प्रमुख तथा व्यवस्थापन संयोजक, माता तीर्थ वृद्धाश्रम। सरलाई यस कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ हजुरलाई यस कार्यक्रममा।
हस्, धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
3 दशक लगभग हुन थाल्यो ज्येष्ठ नागरिकसँग काम गर्न थाल्नु भएको। यो माता तीर्थ वृद्धाश्रम खोलेदेखि नै, सुरुदेखि नै हजुर यसैमा संलग्न हुनुहुन्छ।
हजुर,
कहाँबाट र के प्रेरणाले चाहिँ हजुरले यो आश्रम खोल्नुभयो र यसमा निरन्तर लागिरहनु भएको छ?
यसमा प्रेरणा भनेको मेरो मात्रै होइन, हाम्रो त्यो एउटा कमिटी छ, सल्लाहकार छ, व्यवस्थापक छ, कमिटी छ र त्यो क्षेत्रको बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर
एउटा नेपालकै अथवा विश्वकै भनौँ एउटा ऐतिहासिक ठाउँ म आमाको मुख हेर्ने ठाउँ, त्यो ठाउँ र हामीले चाहिँ यो विभिन्न बाटो घाटो मन्दिर पार्टी पौवातिर असहाय अशक्त भएको, घर परिवारविहीन, जाय जेठानी केही नभएका र उहाँहरूलाई संरक्षण गर्ने कोही नभएका 60 वर्षको आमाहरूलाई चाहिँ एउटा निःशुल्क रूपमा किन हामीले त्यो उहाँहरूलाई स्याहार गर्न नसक्ने अथवा उहाँहरूलाई पालन पोषण गर्न किन नसक्ने भनेर हामीले एउटा जुन कार्यक्रम लिएर अगाडि बढ्यौँ, त्यो कार्यक्रम लिएर अगाडि बढ्दाखेरि चाहिँ अहिलेसम्म यहाँ आउँदाखेरि चाहिँ त्यो हामीले गऱ्यौँ र यस्तो ज्येष्ठ नागरिकहरू चाहिँ अझ पनि हामीले बाटो मन्दिर पार्टीमा देख्न नपरोस् भनेर हेतुले चाहिँ थोरै होस् तर त्यो कार्यक्रमहरू गरेको छौँ।
हजुर हजुर। आमाहरूलाई मात्र राख्नुहुन्छ हजुरहरूले?
हामी आमाहरू 60 वर्ष नागेको आमाहरूलाई मात्रै राख्छौँ, किनभने हामीले त्यो माता तीर्थ भनेको आमाको स्मरण गर्ने ठाउँ हुँदाखेरि आमाहरूलाई मात्रै राखेको हौँ।
हजुर। बुवाहरू? हजुर। ए, सुरुवाती चरणदेखि नै आमाहरूलाई मात्र राख्नुहुन्छ?
हजुर, हामी सुरुदेखि 54 साल असार 5 गतेदेखि आमाहरू 3 जनाबाट सुरु गरेको अहिलेसम्म त्यही नै गरिरहेछौँ हामीले।
हजुर। ए, कतिजना हुनुहुन्छ अहिले बुवा आमाहरू?
अहिले आमाहरू चाहिँ हामी कहाँ 22 जना आमाहरू हुनुहुन्छ।
हजुर
दुःखको कुरा 21 सालमा मैले 2 जना आमा बिताउनु पर्यो, बिहोर्नु पर्यो, दुःखको घटना।
हजुर।
र 80मा 3 जना आमाहरू र 27 जना हुनुहुन्थ्यो, अहिले 22 जना हुनुहुन्छ।
हजुर। हाम्रो क्षमता कतिसम्म छ त्यहाँ, कतिजनासम्म राख्न सकिन्छ?
यो माता तीर्थ वृद्धाश्रम समितिमा केही अब दक्ष कर्मचारीहरू अथवा स्वयंसेवकहरू अथवा ऊहरू आर्थिक स्रोत बढाएर त्यो राख्न सक्यो भने 50 जना चाहिँ त्यस्तो आमाहरूलाई चाहिँ हामी स्याहार गर्न सक्छौँ।
सुरुवाती चरणमा हजुरहरूले मतलब जब यो वृद्धाश्रम खोल्नुभयो अथवा आमाहरूको लागि चाहिँ यो सेवा दिने भनेर जुन एउटा सङ्कल्प गर्नुभयो, पहिला त हजुरहरूसँग कुनै भवन थिएन होला, ठाउँ थिएन होला, त्यो अवस्थामा कसरी चाहिँ अगाडि बढ्नुभयो त?
त्यो बेलामा चाहिँ हाम्रो बसन्त प्रसाद गौचन भन्ने बागलुङको बुवा हुनुहुन्थ्यो। उहाँ करिब करिब कन्टिन्यू 25 वर्ष त्यसको अध्यक्ष हुनुभयो। उहाँले चाहिँ एउटा प्रपोजल लिएर चाहिँ हाम्रो महिला बालबालिका मन्त्रालय, समाज कल्याण मन्त्रालय थियो, त्यो मन्त्रालयमा जाँदाखेरि त्यो बेलामा साहना प्रधानज्यू मन्त्री हुनुहुन्थ्यो, महिला मन्त्री हुनुहुन्थ्यो। उहाँले त्यो प्रपोजल लिएर जानुभयो अनि उहाँले त्यो प्रपोजल लिएर जाँदाखेरि उहाँले सकारात्मक रूपमा लिएर ल यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ उहाँलाई जुन आश्वासन र सहयोग गर्नुभयो, त्यही उसले चाहिँ त्यो अगाडि बढेर चाहिँ अहिले त्यो गऱ्यौँ। र यसमा चाहिँ हाम्रो संस्थापकहरू चाहिँ जस्तो हाम्रो बसन्त प्रसाद गौचन, दुर्गालाल श्रेष्ठ, जितनारायण गोपाली अनि तपाईँको प्रहलाद बहादुर कार्की होइन, यस्तो चाहिँ उहाँहरू बौद्धिक व्यक्तित्वहरूले चाहिँ सुरु गरेर अहिलेसम्म चाहिँ यहाँ आइरहेछ।
हजुर। अनि जस्तो सुरुमा आमाहरूलाई राख्नको लागि आफ्नै ठाउँ पहिला त थिएन होला होइन, त्यो व्यवस्थापन चाहिँ कसरी गर्दै लिएर जानुभयो?
त्यो सुरुमा चाहिँ हामीलाई स्टार सुरुमा त्यो सञ्चालन गर्नको लागि चाहिँ हामीलाई मन्त्रालयबाट 6 लाख रुपियाँ दाम दिनुभएको थियो, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय। त्यहाँबाट 6 लाख दिएर त्योबाट चाहिँ हामीले सुरु गरेर घर भाडामा ल्यायौँ। अब घर भाडा मात्रै लिएन, जिन्सी सामानहरू, लत्ता कपडाहरू सबै तयार गर्नुपर्ने हुँदाखेरि त्यही पैसाले चाहिँ हामीले तयार गरेर सुरु गरेको चाहिँ सुरुमा चाहिँ हामीलाई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले 6 लाख रुपियाँ दाम दियो।
हजुर। अनि त्यो घर भाडामा लिएर आमाहरूलाई राख्न थाल्नुभयो।
हजुर हजुर,
कति वर्ष बस्नुभयो भाडाको घरमा?
करिब करिब हामी 11 वर्ष घर भाडामा ल्यायौँ र त्यो घर भाडामा लिँदा लिँदा त्यहीँबाट चाहिँ हामीले अबको भविष्य चाहिँ यो चाहिँ ऊ छैन, यसलाई कसरी अगाडि बढ्न सकिन्छ भनेर चाहिँ हामीले आउने दाताहरूसँग चाहिँ सल्लाह गरेर अगाडि बढेको हामी।
हजुरहरूको आर्थिक स्रोत?
आर्थिक स्रोत भनेको मुठीदान कार्यक्रमै हो। मुठीदान बाहेक कुनै स्रोत यो ठाउँबाट यति आउँछ भन्ने चाहिँ छैन हामीलाई।
हजुर।
अब कुनै व्यक्ति आउनुहुन्छ भने चन्दा बक्समा 2-4 रुपियाँ राखिदिनुहुन्छ, अथवा ल है मेरो पितृको नाममा यो खान दिनु अथवा यति पितृको नाममा यति दान दिन्छु भने चाहिँ त्यो दान दिएकोले रसिद काटेर राखेको हुन्छ, त्यो पैसा मात्रै हो हामीसँग।
पुगेको छ त 22 जना आमाहरूलाई खान, बस्न, स्वास्थ्य उपचार?
खानालाई चाहिँ यस्तो छ, अब अहिले मैले अघि नै भने मुठीदान कार्यक्रम अन्तर्गत हामी गऱ्यौँ, तर अहिले चाहिँ मान्छेहरूमा जुन नयाँ युवाहरूमा जोस जाँगर के आयो भने हामी बर्थडेहरू मनाउँछौँ, एनिभर्सरी मनाउँछौँ, हामी होटल रेस्टुरेन्टमा अनावश्यक जाँडसमा खर्च गर्छौँ भने यस्ता ज्येष्ठ नागरिकलाई एक छाक खाँदैन हामी किन नमनाउने, किन सन्तुष्ट नलिने भन्ने हुन्छ भने अर्को भने पितृहरूको नामबाट आज मेरो घरमा पितृको कार्य छ, म एक छाक चाहिँ आमाहरूलाई भोजन गराउँछु भन्ने हुन्छ।
हजुर।
अर्को चाहिँ त्यो टोलको वरिपरिको मान्छेहरूले पनि त्यो गरिरहेको छ भने आज मेरो नातिको बर्थडे छ, म चिया चाहिँ चिया खाजा म खुवाउँछु भनेर त्यसरी अगाडि आइरहेको छ। अर्को भनेको साँच्चै नै साह्रै गाह्रो चाहिँ मलाई खुवाउनुभन्दा पनि उपचारमा गाह्रो भइरहेछ।
हजुर।
कति आमाहरू मेन्टलको डिस्टर्ब हुनुहुन्छ, कति अल्जाइमर हुनुहुन्छ, कति दमले मैले अहिले पनि एकजना आमा अक्सिजनमा राखिरहेको छु, त्यो कुराहरू चाहिँ साह्रै गाह्रो भइरहेछ मलाई।
हजुर। अनि त्यहाँ आमाहरूलाई स्याहार गर्नको लागि स्याहारकर्ताहरू कसरी गर्नुहुन्छ? हजुरहरू आफैले गर्नुहुन्छ अथवा राख्नुभएको छ कि?
यस्तो मसँगै काम गर्ने अब हामी जम्मा 5 जना छौँ, मसहित टिम व्यवस्थापकको 5 जना छौँ।
टिम? हजुर।
5 जनाले अब किचनमा 2 जना लेडिजहरू हुनुहुन्छ, बाँकी 3 जना भयो। 3 जनामा अब त्यो 3 जना अलराउन्ड भेट्नुपर्छ। अलराउन्ड भेटेर अब कहिले भान्सामा पनि हेरिदिनुपर्छ, कहिले आमाहरूलाई हेर्नुपर्छ, कहिले आमाहरूको भनौँ न कपडा चेन्ज गरिदिनु पर्ने हुन्छ, कहिले बेडसिटहरू मिलाइदिनु पर्ने हुन्छ, हरेक उहरू हुनुहुन्छ। अब 93 94 वर्षमा आमा हुनुहुन्छ, हामीले अन्दाज गर्दाखेरि चाहिँ त्यो समय हुनु चाहिँ अब 2 जना भान्सामा लागेको, अब बाँकी रहेको 3 जनाले अलराउन्ड भेट्नुपर्छ।
हजुर।
यही हामीले
हजुर। अनि आमाहरू त्यहाँ कसरी आइपुग्नुहुन्छ, मतलब कुन स्रोतबाट ल्याउनुहुन्छ आमाहरूलाई त्यहाँ ल्याउँदाखेरि?
धेरै चाहिँ हाम्रो स्थानीय प्रशासन भनेको प्रहरी चौकीबाट चाहिँ बाटो मन्दिर पार्टीमा जुन बेवारिस अवस्थामा बसेको आमाहरूलाई चाहिँ उठाएर उहाँहरूले ल्याइदिनुहुन्छ।
हजुर।
कोही आमाहरूलाई चाहिँ हामीलाई खबर आउँछ, हामी गएर हेर्छौँ र त्यहाँ स्थानीय सरकारलाई भनौँ स्थानीय प्रशासनलाई चाहिँ हामी जानकारी दिएर यस्तो यस्तो रहेछ भनेर उहाँहरूबाट मुचुल्का तयार गरेपछि हामी उठाएर ल्याएर राख्छौँ।
हजुर। जुन अब हजुरहरूले 2054 सालमा सुरु गर्नुभयो होइन, त्यो बेलामा ज्येष्ठ नागरिकसँग काम गर्ने खासै धेरै सङ्घ संस्थाहरू थिएनन् होइन, त्यो बेला धेरै हुनुहुन्थ्यो अथवा अहिले चाहिँ त्यो सङ्ख्या बढेको छ, के जस्तो लाग्छ हजुरलाई बेवारिसे ज्येष्ठ नागरिकहरूको?
हजुर हजुर, थिएन त्यो बेलामा ज्येष्ठ नागरिक हामीले सुरु गर्दाखेरि पनि एजिङ नेपालहरू उहरू चाहिँ उहाँहरूले जुन गोष्ठीहरू तालिमहरूको कुराहरू गर्नुहुन्थ्यो, ल्याउनुहुन्थ्यो।
हजुर। हजुर।
हामीले हाम्रो वृद्धाश्रम सञ्चालन गर्दा धेरै कम हुनुहुन्थ्यो, त्यति छैन। महासङ्घ पनि थिएन, जिल्ला सङ्घ पनि थिएन, प्रदेश सङ्घ कुनै महासङ्घै थिएन।
हजुर।
पछि चाहिँ महासङ्घ पनि पछि भएको हो, धेरै पछि भएको हो, धेरै पछि। त्यो बेलामा चाहिँ एकदमै जस्तो स्याहारकर्ता तालिम कसले लिने, स्याहार कसरी गर्ने, स्टार्टिङ बेलामा त साह्रै गाह्रो थियो। तर अहिले चाहिँ अब धेरै हुनुहुन्छ, अब धेरैले उनी गर्नुहुन्छ होइन, तालिम दिने, गोष्ठी गर्ने, अब उहाँहरूलाई कसरी केयर गर्ने हरेक कुराहरू छ। अर्को कुरो भनेको अहिले हाम्रो अब नर्सिङका भाइ बहिनीहरूलाई पनि त्यस्तो ठाउँमा पठाएर ट्रेनिङ गर्न लाउने, विदेश जानेहरूलाई पनि त्यहाँ गएर ट्रेनिङ गर्न लाउने, हाम्रो ब्याचलरको बिएसडब्लु पढ्ने भाइ बहिनीहरूलाई पनि त्यहाँ गएर ट्रेनिङ गर्न लाउँदाखेरि धेरै राम्रो छ अहिले चाहिँ।
हजुर। केही सहज अनुभव भएको छ यसरी विद्यार्थीहरू त्यहाँ रेगुलर गएर वृद्धाश्रममा सहयोग गर्दा, आमाहरूलाई सहयोग गरिदिँदाखेरि हजुरहरूलाई एज अ मेन पावरको रूपमा हेर्दाखेरि केही अलिकति हदसम्म भए नि सहज भएको छ त्यसबाट?
धेरै सहज लिएको छु मैले चाहिँ, धेरै सहज भएको छ।
हजुर।
किनभने हाम्रो नर्सिङका भाइ बहिनी आउँदाखेरि पनि यो गर्नुहुन्छ, यो गर्नुहुन्न, आमाहरूलाई क्लास लिइदिनुहुन्छ। अर्को हाम्रो बिएसडब्लुको भाइ बहिनी आउँदाखेरि पनि अब उहाँहरूलाई नुहाइ धुवाइ गर्ने, कपाल कोरिदिने, अब भनौँ न कपडा चेन्ज गर्ने, बेडसिटहरू मिलाइदिने, हरेक कुराहरूमा उहाँले अब त्यो उहाँहरू बस्ने कोठाहरू सरसफाइ गर्ने, झ्यालडोका सरसफाइ गरिदिने गर्दाखेरि धेरै सहज भएको छ हाम्रो वृद्धाश्रम चलाउनेहरूलाई।
हजुर।
र अझ भन्नै पर्दाखेरि हामी निःशुल्क रूपमा चलाउनलाई त धेरै ठुलो मद्दत भएको छ।
हजुर। अनि जस्तो विद्यार्थीहरू त्यहाँ जाँदाखेरि होइन, आमाहरूलाई पनि कति क्लासहरू लिनुहुन्छ होला ज्येष्ठ नागरिक अवस्थामा यो खानुपर्छ, यो खानु हुँदैन, कतिपय आमाहरूले चाहिँ खानेकुराहरू, आफ्नो दैनिक एक्सर्साइजहरू दैनिक गर्नुपर्ने कामहरू नगर्दाखेरि पनि त्यो उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ दिनदिनै नाजुक बन्दै गइरहेको कन्डिसन, त्यसमा हजुरहरूले भन्दाखेरि सधैँ देख्ने मान्छेले भन्दा अलिकति नटेर्ने र त्यही कुरा चाहिँ नयाँ मान्छेहरूले आएर भनिदिँदाखेरि चाहिँ अलि सहज रूपमा स्वीकार्ने जस्तो धेरै ठाउँमा देखिन्छ।
हजुर हजुर, हो
त्यहाँ छ त्यस्तो अवस्था?
त्यो अवस्था छ। जस्तो मैले अब आफूलाई मैले त्यति ठुलो भनेको त होइन, मैले अब अलिकति लामो समय त्यो संस्थामा काम गर्दाखेरि आमाहरूको बानी व्यवहारहरू सबै थाहा हुन्छ।
हजुर। हजुर।
अब म त्यहीँ बस्दा बस्दै अब अलिकति स्वास्थ्य सम्बन्धी पनि कामहरू गरेँ मैले। बिपी हेरिदिने, नेबुलाइजर चलाउने, ज्वरो आयो भने थर्मोमिटर गर्ने, त्यो कुराहरू चाहिँ गरेँ।
हजुर।
तर मैले गर्दा र बाहिर त्यो बाटोमा हिँड्ने मान्छे ल्याएर गर्दाखेरि फरक पाएँ।
हो, हजुर।
किनभने म सधैँ देख्ने मान्छे हो नि, तँ डक्टर हो र तँ त होइन नि भन्नुहुन्छ क्या मलाई।
अँ, हो, हो। यसले गरे मिले पनि नमिल्या छ भन्ठान्नुहुन्छ।
नमिले त जस्तो आमालाई रिङ्गट लाग्यो, ए बाबु मलाई एकदम रिङ्गट लाग्यो भनेपछि बिस्तारै समातेर कुर्सीमा अथवा सोफामा राखेर उहाँको म बिपी हेरिदिन्छु।
हजुर।
अब उहाँको कहिले लो भइरहेको हुन्छ, कहिले हाई भइरहेको हुन्छ होइन। अब ज्वरो आयो भने थर्मोमिटर झिकेर थर्मोमिटर, त डक्टर हो र तँ त होइन नि, तँ त यहाँको हाकिम होइन र, त्यस्ता कुराहरू पनि आएको छ। भनेपछि बाहिर कोही नयाँ मान्छे ल्याएर गर्दाखेरि उहाँको सन्तुष्ट हुन्छ।
हजुर।
अर्को कुरो भनेको मैले अब कुरै कुरामा स्वास्थ्य कुरामा निक्लिँदाखेरि मैले स्वास्थ्य मन्त्रालयमा हाम्रो स्वास्थ्य सचिव हुनुहुन्थ्यो त्यो बेलामा, स्वास्थ्य सचिवलाई सर यस्तो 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 मेरो कहाँ आमाहरू मात्रै हुनुहुन्छ, मलाई मिल्छ भने महिनाको एकचोटि डक्टर चाहिँ लेडिज डक्टर, त्यो पनि लेडिज भएपछि त्यो दिल खुलेर कुरो गर्नुहुन्छ, लेडिज डक्टर एउटा भइहाल्छ नि थापाजी, निवेदन एउटा हाल्नुहोस् भने मैले सबै प्रपोजल राखेर निवेदन दिएँ।
हजुर। हजुर।
मन्त्रालयले मलाई विभागमा पठायो, विभागबाट जिल्ला आउँदा मलाई 3 महिना लाग्यो है। 3 महिनापछि जिल्ला जनस्वास्थ्य कार्यालयले किर्तिपुर हेल्थ पोस्टलाई चिठी लेखिदियो।
हजुर।
अनि किर्तिपुर र त्यहाँ त धेरै टाढा छ।
कति टाढा छ?
अनि किर्तिपुरको हेल्थ पोस्टको अयबलज्यूले के भन्नुभयो भने, थाप सर यसको टिएडिए चाहिँ कसले दिन्छ भन्नुभयो। अनि त्यो पछिबाट त्यो कार्यक्रम त्यत्तिकै बन्द भयो।
भनेपछि स्वास्थ्य मन्त्रालयसँगै समन्वय गरेर आमाहरूलाई स्वास्थ्य सेवा दिन्छु भन्दाखेरि पनि हजुरले सहज रूपमा प्राप्त गर्न पाउनु भएन।
हजुर हजुर, पाइएन पाइएन पाइएन। अनि अर्कै कुरा अब स्वास्थ्यकै कुरा गर्दाखेरि अब अहिले हामी कहाँ चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 6 मा जुन यो हाम्रो वृद्धाश्रम छ, त्यहाँको नगरपालिकाको मेयरज्यूलाई मैले 3 चोटि भनेँ।
हजुर।
3 चोटि भन्दाखेरि पनि हुन्छ म यो हाम्रो घर दैलोको स्वास्थ्य पछि गरौँला भन्नुभयो, फेरि हुन्छ भन्नुभयो। मैले उहाँलाई के भने, मेयरज्यू हजुरको हातमा त अहिले 15वटा हेल्थ पोस्ट छन्, 15वटा वडामा 15वटा हेल्थ पोस्ट छन्, यसलाई चाहिँ अनुगमन गरेर नगरपालिकाले अलिकति औषधिहरू नियमित खाने औषधि सुगरका, प्रेसरका, दमको होइन, त्यो औषधिहरू चाहिँ अलिकति उपलब्ध गराउनु पर्यो भन्ने कुरा गरेको थिएँ।
हजुर।
त्यो पनि कार्यान्वयन भएन र ऊ भएको छैन अहिलेसम्म।
भएन। हजुर। मेन समस्या नै स्वास्थ्य समस्या, त्यहाँ खाना लाउन भन्दा पनि खाना लाउन मुठीदान र दाताहरूबाट अहिलेसम्मलाई व्यवस्था।
स्वास्थ्य खाना लाउनु हजुर, मुठीदानमा पनि मेरो चाहिँ अहिलेसम्म लामो समयदेखि पाटन ढोकामा हाम्रो मर्जन टोल छ 63 घर, त्यहाँबाट दिनको एक मुठी दान उठेर आउँछ, महिनाको एकचोटि कलेक्सन गरेर उहाँहरूले ल्याइदिनुहुन्छ।
हजुर। हजुर।
अर्को भनेको त्यही अब यो दाताहरूले चाहिँ आफ्नो भनौँ न कार्यक्रम हुँदाखेरि अथवा बर्थडेको, एनिभर्सरीको अथवा घरमा तिथि श्राद्ध हुँदा म एक ठाउँ छु भनेर सायद यो महिना प्याक छ मसँग, टाइम कसैलाई पनि दिन सक्दैन, जसले बुक गरिसक्नु भएको छ त्यसरी चाहिँ कार्यक्रमहरू अगाडि छ।
हजुर। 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 अगाडि नै बुकिङ हुन्छ।
अगाडि नै बुक हुन्छ र भदौको पनि मेरो 7-8 दिनको गइसकेको छ, यो दिनको चाहिँ म खुवाउँछु भनेर।
हजुर।
र त्यस्तै अब सोह्र श्राद्ध आउँदैछ, सोह्र श्राद्धमा पनि एकदम प्याक हुन्छ, त्यसरी चाहिँ गरेका छौँ।
हजुर।
खानालाई चाहिँ मलाई दुःख होइन, मुख्य कुरो भनेको स्वास्थ्य समस्या र उहाँहरूको अलिकति दुःखद घटना हुँदाखेरि त्यसको व्यवस्थापन गर्नलाई।
हजुर। व्यवस्थापन जस्तो दुःखद घटना भनिहाल्नुभयो, जस अन्त्येष्टि गर्नको लागि होइन हुने अब धेरै ठाउँमा यो समस्या छ, हजुरकोमा मात्र होइन, प्राय अब सामुदायिक वृद्धाश्रम प्राय सबैतिरको प्रकृति एउटै छ होइन।
हजुर अन्त हजुर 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 हजुर
फाइनेन्सियली कोही पनि एकदमै परिपूर्ण हुनुहुन्न, सबैले मुठीदानबाट दाताहरूबाटै चलिरहनु भएको छ।
हजुर
स्वास्थ्य समस्याहरू त्यतिकै छन्, सुविधाहरू कतै पनि दिन सकेको छैन र जुन अन्त्येष्टि गर्ने काममा चाहिँ सबैतिरलाई कञ्चनपुरको वृद्धाश्रममा पनि त्यही छ, देवीघाटकोमा पनि छ, हजुरहरूकोमा पनि छ, त्यो चाहिँ सबैतिर एउटै खाले समस्या रहेछ।
हजुर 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 हजुर।
त्योभन्दा बाहेक जस्तो अब ज्येष्ठ नागरिकहरूको अरू आवश्यकताहरू यो चाहिँ भइदिए हुन्थ्यो, यो चाहिँ गर्नै सकिएन भन्ने कुनै त्यस्तो क्षेत्र छ?
यो धेरै छ, त्यो धेरै मध्ये सबभन्दा कुरा त राज्यले दिएको सुविधा केही पनि पाएन उहाँहरूले।
हजुर। हजुर। त्यहाँ कतिजना बुवा आमासँग नागरिकता छ? 22 आमासँग।
म आमा मेरो
हजुर।
जम्मा 7जना आमाको नागरिकता छ, अरू कसैको नागरिकता छैन।
नागरिकता नभएपछि।
त्यो मध्येमा 6जना आमा बोल्नै जान्नुहुन्न, त्यस्तै लाटो आमा नै भेटा हो।
हजुर।
उहाँहरूलाई हामी आफ्नै छुट्टै नाम दिएर फाइलहरू खोलेका हुन्छौँ।
हजुर।
जसको नागरिकता हुन्छ त्यो राज्यले दिएको सुविधाबाट वञ्चित हुँदै हुँदै जानुभयो।
हजुर।
त्यो वञ्चित भनेको कोही मेरो सिन्धुपाल्चोकको आमा उहाँ माथि लेखेको हुनुहुन्छ, कोही यता तनहुँको हुनुहुन्छ, कोही सङ्खुवा सभाको हुनुहुन्छ, त्यहाँ गएर भत्ता बुझ्न सक्ने उहाँको स्थिति भएन।
हजुर।
अब त्यहाँ यहाँ ठाउँ सारी गरौँ त भन्यो भने बसाइसराईको कुरा आयो, बसाइसराई गर्न सक्नु छैन।
हजुर।
अर्को भने स्वास्थ्य बिमा त्यो पनि छैन, नागरिकता नभएपछि त्यो पनि पाउनु भएन।
छैन, बिमा भएन।
अनि राज्यले यो हस्पिटलमा ज्येष्ठ नागरिकलाई फ्री भनेर जुन तोकेको छ त्यो पनि पाउनु भएन उहाँहरूले,
सबभन्दा पहिलो मूल नै बन्द भइसक्यो, उहाँहरूको नागरिकतै छैन होइन, त्यही बाटोबाट हिँड्नु पर्थ्यो, पहिलो बाटै बन्द भएपछि कसरी सेवा सुविधा लिन सक्नुहुन्छ?
बन्द भइसक्यो, नागरिकता छैन, त्यही भएर बन्द भयो। हजुर। अनि यसको लागि चाहिँ मेरो आफ्नो चाहिँ विचारमा, मेरो अनुभवमा म चाहिँ के भन्छु भने सबभन्दा पहिला राज्यले यो जुन वृद्धाश्रम खोलेर हामी त अब विभिन्न ठाउँमा दर्ता भएको संस्था हो, जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएर उ गरेर चलाएको, राज्यले अनुगमन गरिदियोस्,
अनुगमन पनि छैन।
अनुगमन गरिदियोस्। अनुगमन गर्दाखेरि त्यहाँ यति छ कि होइन, हामीले दिएको डाटा अनुसार वृद्धाश्रममा आमा बुवा अथवा जो राखेको हुन्छ हो कि होइन, हो भने त्यो वृद्धाश्रमको लेटर प्याडमा आएको चाहिँ हस्पिटलमा फेरि गरिदिनु पर्यो।
हजुर।
र अब फेरि अर्को कुरा कस्तो समस्या रह्यो भने लेटर प्याडमा चिठी लिएर गइसकेपछि डाक्टर खोज्दैमा हैरान हुन्छ, बिरामी आकस्मिक कक्षामा छटपटाइरहेको हुन्छ, डाक्टर तोक्न लागेसम्म त्यहाँ हेर्ने मान्छे कोही नै हुँदैन।
आउँछ, हुँदैन।
समस्या त्यो उसले हुँदाखेरि मलाई लाग्छ अब स्थानीय सरकारले हुन्छ कि अब प्रदेश सरकारले हुन्छ कि अथवा केन्द्रीय सरकारले हुन्छ कि अनुगमन गरिदिनु पर्यो होइन।
हजुर।
अनुगमन गरेर यसलाई सुविधा दिनु ठिक छ कि छैन अथवा उ छ कि छैन, अथवा काम गर्ने एक दुईजना उहाँहरूले आफैले नियुक्ति गरेर, जस्तो अहिले भर्खरै अस्ति हामी चाहिँ यो चन्द्रगिरी नगरपालिकाको सामाजिक विकासमा काम गर्ने एकजना रश्मि म्याम हुनुहुन्छ, चिन्नुहुन्छ रश्मि म्याम, र प्रदेशमा काम गर्ने एकजना हाम्रो चन्द्रा व्यञ्जनकार म्यामले ठुलो पहलमा, म उहाँको नामै लिएँ आज, ठुलो पहलमा चाहिँ अहिले यो वैशाखबाट एउटा चाहिँ नर्स दिनुभएको छ मलाई प्रदेशबाट, त्यहीँबाट नर्स एकजना दिनुभएको छ।
हजुर, चिन्छु, एकदमै राम्रोसँग चिन्छु। हजुर। हजुर, धेरै धेरै राम्रो भएछ।
त्यो आएपछि म यति खुसी भएँ कि किनभने औषधि चलाउने ऊ चलाउने मेरो अधिकारको कुरा होइन, सकिँदैन, मेरो अधिकारको कुरा पनि होइन, होइन।
सकिँदैन। हजुर।
अब अहिले त्यो नर्स दिनुभएको छ 3 महिनाको लागि भनेर करारमा त 3 महिनापछि म्याद सक्यो, अब म्याद थप्नलाई सक्छु कि सक्दिनँ, म त्यो प्रोसेसमा छु।
हजुर। हजुर।
र राज्यले चाहिँ यस्ता उयोहरूमा चाहिँ स्वास्थ्यकर्मी पैसै दिनुपर्ने होइन कि, स्वास्थ्यकर्मीहरू पठाइदिने हो कि हो, अनि हाम्रो नर्सहरू डक्टरहरू जुन प्र्याक्टिकल गर्ने आउनेहरूलाई त्यहाँ खटाएर त्यहाँ पठाएर त्यहाँको होइन ऊहरू गर्न लाएर त्यसो चाहिँ गर्दै हुन्थ्यो भन्ने चाहिँ मेरो ठुलो आशा छ।
हजुर, खटाइदिए भइहाल्यो त। हजुर। हजुर। अब यो सामुदायिक वृद्धाश्रम होइन, त्योभन्दा पनि बढी त ज्येष्ठ नागरिक अथवा कुनै पनि नागरिकको दायित्व भने सरकारको हुन्छ।
हजुर हजुर हजुर
तर हजुरहरूले त्यति धेरै गरिरहँदाखेरि पनि एउटा नर्सको चाहिँ त्यहाँ स्वीकृति हुँदैन, एउटा नर्स खटाउन सक्नुहुन्न भने ज्येष्ठ नागरिकले अथवा अन्य नागरिकले के आशा गर्ने त सरकारबाट?
हजुर हजुर हजुर, एकदम एकदम सही कुरा गर्नुभयो। साँच्चै नै मलाई चाहिँ अर्को एउटा चाहिँ के लाग्छ भने अहिले भने अनुगमन गरेर यहाँ मैले नर्स पठाउनु ठिक छ कि छैन, यहाँ मेरो खाँचो छ छैन।
हजुर, खाँचो छ छैन हेर्दै भयो।
अब मैले कति आमाहरू हजुरहरूलाई मैले अहिले प्रश्न भने जुन आमाहरू त्यो गरिब गुरुवाको आमा छैनन्, मध्यम परिवारको आमा छन् मसँग, नामै काटेर भन्नुपर्दाखेरि 90% त मध्यम परिवारकै छ।
हजुर।
मेरो छोरा लेबर काम गर्छन्, मेरो छोरी लेबर काम गर्छ, मेरो छोरी भारी कोही छैन। अब कोही हेर्नुहोस्, मसँग सिद्धार्थ वनस्थलीमा पढाउने टिचर हुनुहुन्छ, आमा होइन आफै टिचर आफै पहिला सिद्धार्थ वनस्थलीमा पढाउने, अहिले त्यहाँ वृद्धाश्रममा हुनुहुन्छ।
हजुर, उहाँको आमा। ए हजुर, पढाउनुहुन्थ्यो वृद्धाश्रममा। आफै आउनुभयो अथवा कसरी ल्याउनु?
उहाँको चाहिँ अलिकति पुग्दा घर परिवार चाहिँ उहाँको श्रीमानबाट सबै खत्तम बनाएर आफू पनि बित्नुभयो, अलिकति जाँड रक्सी क्यासिनोले चाहिँ सबै सकेर अनि उहाँलाई चाहिँ उहाँको आफ्नो सानीमाले ल्याएर राखिदिएको।
हजुर, त्यहाँ राखिदिनु।
आफन्तले कति दिन हेर्छन् र, हेर्दैन, उहाँ ल्याएर राखिदिएको।
हजुर।
अर्को कुरो भनेको मसँग अहिले वृद्धाश्रम माता तीर्थ वृद्धाश्रम समितिले चाहिँ डाक्टर भुवनेश्वरी बज्राचार्यलाई नै सेवा दिइरहेछ।
ए हजुर,
डक्टरले होइन कि वृद्धाश्रमले चाहिँ डक्टरलाई सेवा दिइरहेछ।
डक्टरलाई। हजुर।
उहाँ पनि पीडित भएर गाइनोकोलोजिस्ट डक्टर हेर्नुहोस्,
उहाँको कस्तो नलेज थियो होला, कति एक्सपिरियन्स थियो होला,
गाइनोकोलोजिस्ट डक्टर हुनुहुन्छ, उहाँलाई पनि अब सेवा दिइरहेछ। मैले
डक्टरको छोराछोरी राम्रै ठाउँमा थिए होलान्।
छन् होला, छ पनि। अब त्यो
परिवारसँग समन्वय भेटघाट?
हामी चाहिँ गर्दैनौँ। उहाँले चाहिँ सकेसम्म परिवारसँग भेट गर्न इच्छा गर्नु भएन।
हजुर।
अहिले पनि भन्छ, बाबु के गरी मेरो छोरा छ, छोरा आयो भने मलाई नभेटाइदेऊ है भन्छ।
भनेपछि उहाँलाई धेरै चित्त दुख्यो।
त्यो हिसाबले पनि अब त्यो डक्टर गाइनोकोलोजिस्ट डक्टर भनेको अब पाटनको, उहाँलाई पनि हामीले सेवा दिइरहेछौँ, वृद्धाश्रमले सेवा दिनु परेको छ।
हजुर।
जति हुनुहुन्छ मध्यम परिवारकै हुनुहुन्छ, अनि अलिकति 5-6 जना
हुने खाने नै हुनुहुँदो रहेछ अझ।
हुने खाने नै।
हजुर।
उहाँको श्रीमान डक्टरै, उहाँ डक्टर, उहाँको छोरो पनि डक्टर
हजुर। तैपनि आफ्नो आमाको जिम्मेवारी डाक्टर छोराले नै देख्नु भएन।
छैन भएन। अहिले पनि मलाई भन्नुहुन्छ, गेटमा आएर मलाई सोध्यो भने यहाँ छैन भनिदिन्छ है बाबु। अनि मैले उहाँलाई चाहिँ अब पढे लेखेको अलिक शिक्षित व्यक्ति एउटा छुट्टै कोठा दिएको छ उहाँलाई, अरू डिस्टर्ब नगरिदियोस्।
हजुर। हजुर।
उहाँ अहिले बसे पनि 86 वर्षको हुनुहुन्छ, पढ्नुहुन्छ, लेख्नुहुन्छ, ध्यान गर्नुहुन्छ, योगा गर्नुहुन्छ, सबै गर्नुहुन्छ, तर
केही लेखपढ गर्नुहुन्छ होला? अरूहरूलाई नि सिकाउनुहुन्छ कि?
सिकाउनुहुन्छ, तर आफू चाहिँ त्यो गर्दाखेरि चाहिँ कहिले डिस्टर्ब नगरिदियोस् भनेर एउटा चाहिँ मैले छुट्टै कोठा दिएर त्यसरी चाहिँ राखेको छु।
हजुर।
हामीले यो संस्थाले, माता तीर्थ वृद्धाश्रम समितिले यस्तो स्थितिको छ अहिले।
कता जाँदैछ समाज अहिले हेर्दाखेरि त होइन, जस्तो एउटा डाक्टर छोराले पनि डाक्टर आमालाई वृद्धाश्रममा जान बाध्य गराउँछ होइन, आमा म वृद्धाश्रममा छु भनेर छोरा आउँदाखेरि भेट्न खोज्नुहुन्न भनेदेखि उहाँहरूको बिचको दूरी कति बढ्दैछ त, त्यो सामाजिक सद्भाव होइन।
अनि हजुर धेरै खाडल परेको छ। हजुर अर्को ज्येष्ठ नागरिकको समस्यामा अब उहाँको डाक्टर साहबको त त्यो शिक्षित व्यक्ति होइन, त्यो विद्वान व्यक्तिको त्यो स्थिति छ भने हाम्रो घर परिवारमा अथवा टोल छिमेकीमा झन् ठुलो खाडल बन्दै गएको छ ज्येष्ठ नागरिकको।
हजुर। हजुर।
पश्चिम शैलीमा जाँदैछ अब हाम्रो देशको ज्येष्ठ नागरिकहरूलाई जुन ऊ छ पश्चिम शैलीमा जाँदै गइरहेको देख्छ। मलाई लाग्छ हाम्रो वृद्धाश्रममा भन्दा अझ पीडा त तपाईँको गाउँघरमा बस्ने ज्येष्ठ नागरिकलाई छ।
घरमै बस्दाखेरि पनि गाह्रो छ।
घरमै बस्दा कति पीडा छ हेर्न त।
हजुर।
त्यो मैले चाहिँ त्यो देखेँ। अब किनभने अहिले पनि ज्येष्ठ नागरिकहरू के गर्छन् भने आफ्नै परिवारसँग, संयुक्त परिवारसँग बस्न पाए कस्तो रमाइलो हुन्थ्यो होइन, छोरा नातिहरू नाता नातिनीहरूसँग बस्न पाए हुन्थ्यो भन्ने चाहिँ उ गर्छन्।
हजुर।
तर अब समयले हामीलाई धेरै दूरी टाढा बनाइसक्यो, दूरी उ गरिसक्यो, यही छ।
बनाइ। हजुर। अनि जस्तो स्थानीय अब सरकार छ अहिले, ओडासँग नगरपालिकासँग हजुरको समन्वय सहकार्य छ कि छैन?
हजुर हामी त अब स्थानीय सरकारसँग समन्वय सहकार्य नगरे त अगाडि बढ्न सक्दैनौँ।
हजुर।
यसको हामी त्यो उनी गरिरहेछौँ। हाम्रो कार्यक्रममा चाहिँ अब त्यो वडासँग सहकार्य गर्दै जाँदाखेरि चाहिँ वडाले चाहिँ अब ज्येष्ठ नागरिकको लागि त्यहाँ वृद्धाश्रमको लागि चाहिँ हाम्रो त्यस नगरपालिका केही छुट्याएर दिएको छैन।
हजुर।
अब जति छ हाम्रै 6 नम्बरको बाहिरको वृद्धाश्रमभन्दा बाहिरको ज्येष्ठ नागरिकको लागि मात्रै केही रकम छ भन्ने कुरा गरेपछि अर्को ऊ चाहिँ वडाबाट भएको छैन।
हजुर।
अहिलेसम्म अब नगरपालिकाबाट पनि ज्येष्ठ नागरिकलाई त्यो उसको लागि भन्ने छैन होइन। अब चाहिँ मैले योपालि प्रपोजल राखेको छु, अझ पनि प्रपोजल त वर्षैपछि राखेको छु म, प्रपोजल राखेको छु।
हजुर।
सायद योपालि अब परिषदबाट केही गरिदिन्छ कि।
हजुर।
र अर्को कुरो भनेको मैले अझ के चाहन्छु भने त्यो ज्येष्ठ नागरिक के छ यो माता तीर्थ वृद्धाश्रम समितिले वडामा नगरपालिकामा तिर्नुपर्ने करहरू पनि मिना गर्दै हुन्थ्यो होइन।
त्यो भयो भने पनि अलिकति आर्थिक रूपमा हजुरहरूलाई सहज हुन्थ्यो नि त।
हजुर हजुर त्यो तिर्नुपर्ने करहरू चाहिँ अरू हुन्थ्यो। अब कर कार्यालयमा आयकर त छुट छ, अनि उसँग चाहिँ सिँढीमा नवीकरणको बाँकी अब त्यो त थोरै लिन्छ होइन, नवीकरण लिन्छ।
हजुर। हजुर।
त्यो वडाको चाहिँ यो संस्थाले चाहिँ यसरी तिर्न नपरे हुन्थ्यो भनेर एउटा अनुगमन गरिदिएर चाहिँ मिना गर्दै हुन्थ्यो भन्ने चाहिँ आश गरेको छु।
ए हजुर। अनि जस्तो त्यहाँ हुनुभएको आमाहरू अब कतिपय त हजुरलाई थाहा हुन्छ नि कुन ठाउँबाट आउनुभएको, परिवार छ छैन भन्ने कुरा होइन, हजुरहरूले पुनर्स्थापनाको लागि परिवारसँग मेलमिलाप गराउने कुनै त्यस्तो घटनाहरू भएको छ त्यहाँको आमाहरू?
मैले 3-4 वटा आमाहरूलाई चाहिँ सकेसम्म म पनि त्यस्तो वृद्धाश्रम बन्द हुनुपर्छ, आफ्नो परिवारसँग आफ्नै परिवारसँग बस्न पाउनुपर्छ, यस्ता आश्रम बन्द भएर जानुपर्छ भन्ने चाहिँ सोचको मान्छे हो।
हजुर, आफ्नो परिवारसँग ज्येष्ठ नागरिक बस्न पाउनुपर्छ।
त यो हिसाबले मैले एउटा अब नामै लिनु पर्दाखेरि ओखलढुङ्गाको एकजना आमा आउनुभएको थियो म कहाँ करिब 3-4 वर्ष बस्नुभयो। त्यो पछि आफन्तले आएर आमा त यहाँ आउनुभएछ, हामी कति ठाउँ खोज्यौँ, म लान्छु भन्नुभयो। अनि मैले आमालाई छुट्टै लिएर कोठामा लिएर बसेर कुरा गरेँ, मेरो आफ्नो मान्छे हो, अब उसले लान्छु भने म जान्छु, फेरि को हो को हो मैले पठाउँदा भने ल त्यसो भए तपाईँ भोलि आएर निवेदन दिएर तपाईँ नागरिकतासहित मलाई निवेदन दिनुहोस्, अब उहाँ जान्छ भनेपछि मैले बुझ्ने को हो त मैले रेकर्ड त राख्नु पऱ्यो।
हजुर।
त्यो हिसाबले चाहिँ गरेर पठाएँ। आखिरमा फेरि 5-6 महिनापछि त उहाँ त पशुपतितिर घुमिरहेको देखेँ।
आमा।
आफैले देख्नुभयो हजुरले?
आफैले देखेँ, एकजना आमा बित्नु भएको थियो, जलाउन जाँदाखेरि देखेँ।
हजुर।
देखिसकेपछि आमा तपाईँ त घर छोराछोरीले लगेको मान्छे, तपाईँ त फेरि यता आएछ भने, बाबु त्यो गाउँमा 2-3 रोपनी जग्गा मेरो नाममा थियो, त्यो नामसारी गन्जेल लिएर गएर पछि फेरि हामीलाई त्यो गर्थ्यो, सबै उनीहरूले बेचेर कहाँ हिँडे, म त फेरि यता आएँ भन्नुहुन्थ्यो। त्यो स्थितिको चाहिँ छ।
हजुर।
अर्को भनेको चाहिँ आफ्नो श्रीमानले उहाँलाई खोजिरहेको छ। मैले करिब करिब 1 वर्ष चान्चुन त्यहाँ राखिरहेको थिएँ, पालिरहेको थिएँ। अलिकति उहाँ चाहिँ अलिकति अल्जाइमरको रोगी हुनुहुन्थ्यो आमा। अब उहाँको श्रीमानले चाहिँ उहाँ बितिसक्नुभयो, जान्ने कहाँ देखाउँदा बितिसक्नुभयो, के काजक्रिया गर्नु भनेर जान्नेले भनेर गरिसकेपछि अनि मैले कालीमाटी चौकीमा गएर उहाँको सङ्खुवासभाको भनेर यो ठाउँ भनेर त्यहाँ चौकीबाट त्यहाँ जानकारी दिइसकेपछि झन्डै 1.5 महिनामा चाहिँ उहाँहरू आफन्त सङ्खुवासभाबाट यहाँ लिन आउनुभयो।
लिनु। हजुर।
उहाँ एकदम रुनुभयो, उहाँको बुढा कति खोजेँ मैले उसलाई, कति गरेँ भनेर। अनि त्यो पनि त्यसरी मिलन पनि गरिदिएको छु।
ए, घर जानुभयो उहाँ पछि?
सकेसम्म कोही लान्छु जानुभयो।
हजुर।
अनि मसँग त्यो गरेको थियो, मैले 10-15 दिनको प्रेसरको औषधिसहित उहाँहरू किन्न सक्ने स्थिति छ कि छैन भने 10-15 दिनको प्रेसर औषधिसहित उहाँलाई चाहिँ दिएर पठाएको थिएँ।
हजुर। सुरुमा हजुरहरूले यो आश्रम सञ्चालन गर्दाखेरि भाडाको घरमा बस्नुभयो, 3जना आमाहरूबाट स्टार्ट गर्नुभयो।
हजुर हजुर,
अहिले हजुरहरूको आफ्नै भवन छ।
आफ्नै हुन्छ।
भवन कसरी बनाउनु भयो?
कुनै पनि अब नेपाल सरकारले पनि त्यति हेरेको नहेरेको, विदेशी एड पनि छैन हामीसँग होइन, र लिन पनि नपरोस् भनेर विदेशी एड त हामी प्रष्टै भन्छु, हामी नेपाल सरकारको चाहिँ अलिकति गरेका थियौँ।
हजुर। हजुर।
यो बिल्डिङ चाहिँ हामीले 11 वर्ष जस्तो हामी घर भाडामा बस्यौँ। त्यो घर भाडामा बस्दा बस्दा अब कसरी गर्ने, एउटा केही त केही गर्नु पऱ्यो भनेर हामीले अगाडि बढ्यौँ। संस्था अगाडि बढ्दाखेरि चाहिँ अब हामीले यो गर्न लाग्यो भनेपछि अनि कसैले भूमिदान गर्न थाले। म भूमिदान गर्ने इच्छा छ, मेरो पितृहरूको नाममा, मेरो पुर्खाहरूको नाममा अथवा मेरै नाममा भूमिदान गर्छु भनेर मान्छेहरू आएर त्यहाँ 7-8 जना जग्गा किनिदिनु भयो।
हजुर।
करिब करिब 20 आना जग्गा, 20 आना चान्चुन जग्गा छ।
हजुर।
20 आना जग्गा पनि एकैचोटि होइन, सुरुमा चाहिँ हामीले 1 रोपनी जस्तो, 1 रोपनी अलिक थिएन जस्तो, पछि फेरि आएको हो। त्यसरी चाहिँ जग्गा लियौँ। जग्गा लिइसकेपछि हामी 2 वर्ष चाहिँ अब कसरी चल्ने, जग्गा त भयो, हामीसँग पैसा पनि छैन, खातामा 30-40 हजार रुपियाँ पनि छैन, अब कुनै महिना घर भाडा तिर्न पनि नसक्ने स्थिति।
हजुर।
त्यो चाहिँ अब कसरी गर्ने भने चाहिँ एकजना हाम्रो डाक्टर केशरमान बज्राचार्य, रोनास्टको नेपालको पहिलो फरेस्टमा PhD गर्ने डाक्टर केशरमान बज्राचार्यज्यूले चाहिँ ल तपाईँहरूलाई चाहिँ यो काम गर्न लाउनुपर्छ, सुरुमा काम गर्दा साह्रै गाह्रो हुन्छ, ल मेरो तर्फबाट म 2 लाख रुपियाँ हालिदिन्छु भनेपछि हामी त्यहाँबाट उत्साहित भयौँ।
हजुर।
अनि त्यो पछिबाट हामीले एउटा सानो न्यारो भोज कार्यक्रम गऱ्यौँ। न्यारो भोज कार्यक्रम गर्दाखेरि अनि हामीले चाहिँ सबै तयारी गरेर गएका थियौँ, घरको नक्साहरू, कोठा कोठाकोहरू सबै तयार गरेर त्यसको रकमसहित लेखेर हामी गएका थियौँ। र हामीले त्यो चाहिँ त्यो कार्यक्रममा चाहिँ प्रस्तुत गऱ्यौँ, उ गऱ्यौँ। ब्रिफिङ गर्दाखेरि त्यही दिन 7वटा कोठा उठ्यो।
हजुर।
त्यो 7वटा कोठा पनि पार्ट पार्ट गरेर हामी पैसा दिन्छौँ, तपाईँहरू काम गर्नुहोस्, यस्तो राम्रो काम गर्न लागेको छ, म चाहिँ मेरो आमा नाममा यो बनाउँछु, म मेरो श्रीमतीको नाममा यो बनाउँछु, म मेरो बुवाको नाममा यो बनाउँछु, म यो सासूको नाममा यो बनाउँछु भनेर 7वटा कोठा हो। त्यहाँबाट हामी सुरु गरेको। अहिले चाहिँ अहिले संस्थाको आफ्नै बिल्डिङ। र हामीले चाहिँ एउटा के भने जुन कोठा जसले बनाएको छ उहाँको जुन नाम र फोटोसहित,
हजुर। नामाकरण, कोठाको नामाकरण नि।
नामाकरण होइन, फोटो, त्यो शिलामा फोटोसहित हामीले राखिदिएको छौँ त्यहाँ।
हजुर। ए ए हजुर।
त्यसरी चाहिँ गऱ्यौँ। अहिले चाहिँ अब त्यस्तै दुःख पाएको कोही नभएको बेसहारा आमाहरू आउनुभयो भने 50 जना जतिको लागि हामी तयारी छौँ।
हजुर। हजुर। त्यो संरचना मात्र हुँदाखेरि पनि एउटा आँट त आयो नि होइन?
हजुर, आउँछ आउँछ, हजुर
अब खानाको लागि, दैनिक उपभोग्य सामानहरूको लागि दाताहरू हुनुहुन्छ, मुठीदान छ होइन?
हजुर हजुर हजुर
स्वास्थ्य सेवाको लागि हजुरले धेरै पहल गरिरहनु भएको छ।
हजुर
3 महिनाको लागि एउटा नर्स पाउनुभयो, उहाँलाई एक्सटेन्ड गर्न सकिन्छ अथवा अर्को केही उपाय हुनसक्छ होला।
हजुर हजुर हजुर
जे होस् दुःखले यहाँ आइपुग्नु भयो।
हजुर हजुर
अहिले आफ्नो दुःख होइन, अब त्यो यत्रो समय दिइसक्नु, लगभग 30 वर्ष एउटा संस्थालाई दिनु भने सानचुने कुरा होइन नि त।
हजुर हजुर हजुर।
सुरुको अवस्था र अहिलेलाई हेर्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ?
म त अब धेरै सन्तुष्ट छु।
हजुर।
हिजोको एउटा आफ्नो एउटा टोइलेटमा सबै गर्नु पर्थ्यो भनौँ न, आमाहरूलाई भात खाने ठाउँ थिएन, हल थिएन, भाडा घरमा ओछ्यान जहाँ बस्यो ओछ्यानमा भात पुऱ्याउनु जानु पर्थ्यो।
घर भाडा लिनै गाह्रो हुन्थ्यो होला।
लिने एक त घर भाडा बुढाबुढी भनेपछि घर भाडै नदिने, हेर्नुहोस् ए चिच्याउँछन्, कराउँछन्, उफ्रिन्छन्, धेरै मर्छन् के भनेर घर भाडा नदिने।
हजुर।
त्यो हेरिकन त अहिले हामी त स्वर्गमा छौँ जस्तो लाग्छ मलाई। त्यो स्थिति, हिजोको स्थिति देख्दाखेरि अब पुरानो एक दुईजना आमा नै हुनुहुन्छ, अब हिजो उहाँहरूले त्यो भोग्नु भएको आज पनि त्यो ठाउँमा आउँदाखेरि स्वर्ग नै देख्नु भएको छ र एकदमै खुसी छु। अब चाहिँ एउटा चाहिँ अब हामीले के चाहिँ सोचिरहेका छौँ भने हिजो नाकाबन्दी भयो देशमा, भूकम्प गयो, कोभिड फैलिएर त्यस्तो भयो, डेङ्गुहरू चल्यो, तर कोभिड र डेङ्गु त त्यो भित्र छिर्दै छिरेन, आश्रमभित्र छिर्न पाएन, छिर्दा पनि छिरेन।
हजुर।
तर त्यो स्थितिको लागि चाहिँ अलिकति के तयारी गर्नु पर्यो भने कहीँबाट कोही त आउन सक्ने स्थिति भएन नि, कोही बाहिर हिँड्न सक्ने स्थिति भएन, तर आमाहरूलाई त पाल्नु पर्यो नि, उहाँहरूलाई त खुवाउनु पर्यो नि, तर कसरी खुवाउने त अब भनेर अहिले हाम्रो यो संस्थाले चाहिँ एउटा अक्षय कोष स्थापना गरेको छ।
हजुर। हजुर।
अक्षय कोष स्थापना गर्न अब कहाँबाट पैसा माग्ने त भनेर एउटा पोलिसी चाहिँ हामीले के गर्यो, यो संस्थाले सदस्यहरू बाँड्ने, जसलाई इच्छा लाग्नुहुन्छ लिनुहुन्छ, इच्छा लाग्छ। अहिले चाहिँ हाम्रो लाइफ मेम्बर आजीवन सदस्य भनेर चाहिँ 10,100 रुपियाँ यो साधारण सभाले तोकेको छ।
हजुर।
साधारण सभाले 10,100 दिनेहरूलाई चाहिँ यसको चाहिँ आजीवन सदस्य दिने भनेर त्यसरी कोषमा उठाउँदै र म गर्दै गएको छ। अब कसैले पितृको नाममा ल म मेरो आमाको एउटा पितृको फोटो राखिदियो, कति पैसा तिर्नुपर्छ म तिर्छु भन्दा त्यो राख्यो भने 1 लाख रुपियाँ भनेको छ कि हामीले, त्यो जुन आमाहरू भोजन कक्षामा बसेर खाने ठाउँमा 1 लाख भनेको छौँ।
हजुर, हजुर। ए हजुर।
अब त्यसरी चाहिँ अलिकति कलेक्सन गरेका छौँ। तर हाम्रो यो माता तीर्थ वृद्धाश्रम समितिको चाहिँ सपना के छ भने 1 करोड रुपियाँ अक्षय कोष बनाउने
इनकेस केही परिस्थिति आयो, बाहिर निस्किन सकिएन, कोभिड फेरि नआउला भन्न सकिँदैन होइन, त्यस्तो परिस्थितिमा।
आयो भने हजुर फेरि भयो। अब आमालाई तत्कालै हस्पिटलहरू उपचार गर्नुपर्ने भयो, अब दाताहरू भेटेन, ऊ भेटेन, अब औषधिहरू नै खरिद गर्नु पर्यो।
हजुर।
त्यसको लागि चाहिँ हामीले र भोलि अलिकति कोष बढेपछि एकजना महिला स्टाफ पनि थपेर पनि अर्को आमाहरू थप्ने कि आमाहरू थप्नुको लागि पनि हामीले त्यो दुई तिनवटा ऊ चाहिँ बनाएको छौँ, कार्यक्रम पनि बनाएको छौँ योपालि हामीले होइन।
हजुर।
योपालि चाहिँ हामी 81 सालमा त्यस्तै दुःख पाएको आमाहरू आए पनि 30 जनासम्म हामी राख्ने भनेर चाहिँ हामी त्यो उसमा चाहिँ बनाएको छौँ।
हजुर।
र जुन 1 करोड रुपियाँ चाहिँ त्यसको अक्षय कोष बनाउन सक्यो भने त्यसको आउने ब्याजले भनौँ केही नभने 6-7 लाख 7-8 लाख त आउला वर्षको, त्यो कार्यक्रम चाहिँ हामीले गर्ने भनेका छौँ।
हजुर।
र अहिले पनि अब मलाई लाग्छ यो हामीले 72-73 सालदेखि सुरु गरेको अक्षय कोष सुरु गरेको म करिब करिब आधा करोड पुगिसकेँ, 50 लाख अलिकति लाग्यो, त्यो चाहिँ अक्षय कोष बनाइसकेको छु।
हजुर। धेरै राम्रो भएछ। हजुर।
अब मलाई चाहिँ के लाग्छ भने यति गर्न सक्यो भने अब आफू रहौँ या नरहौँ तर संस्था रह्यो, दिगो भयो, जो आए पनि चलाउन सक्ने स्थितिमा भयो भनेर चाहिँ त्यो चाहिँ गरेको छु होइन।
हजुर। हजुर।
अब यसको लागि पनि अब हामी फेरि हजुरलाई म स्मरण गर्न चाहन्छु, हामी कसैको घर पसल कल कारखाना गएर चन्दा उठाउन जाँदैनौँ।
हजुर।
जो हाम्रो आश्रमभित्र छिरेर उहाँले आँखाले देख्नुहुन्छ, उहाँ लाइभ जुन जुन देख्नुहुन्छ र हाम्रो कार्यक्रम के के छ यो छ भन्दाखेरि उहाँले इच्छा लगाइदिनुहुन्छ, इच्छा लगाइदिनुहुन्न। र यो संस्थाको नाममा कसैले पनि उठाएको छैन र उठाउने नै छैन बाहिर गएर,
हजुर।
एउटा चाहिँ छ।
जे हजुरहरूको एउटा स्ट्राटेजी भनौँ न होइन, कसरी सङ्कलन गर्ने त भन्दा पनि हात फैल्याउँदै नजाने, भित्र आएर जति दिनुहुन्छ दिनुहुन्छ।
हजुर, नजाने हो, किनभने अहिलेको जुन सिचुएसन के ल्यायो भने मान्छेहरूले पैसा गोजीमा अथवा झोलामा वृद्धाश्रम बोक्ने, चन्दा उठाउँदै हिँड्ने, ऊ हिँड्ने, त्यो यसले गर्दाखेरि पनि अब कति बालबालिकाहरूको मेरै घरमा आउँछ बालबालिका भनेर पैसा अलिकति सहयोग गर्नु भन्छ, ज्येष्ठ नागरिक भन्छ, त्यो हिसाबले पनि गर्दाखेरि अब त्यो गर्नु राम्रो होइन, उचित होइन।
हजुर। उचित होइन। हजुर।
अनि हाम्रो भने चन्दा अब त्यस्तो माग्न जान पनि हाम्रो जिल्ला प्रशासन कार्यालय स्वीकृत पनि दिँदैन होइन।
हजुर। हजुर।
त्यहाँ उठाउनै जानु पऱ्यो भने त्यहाँबाट स्वीकृत लिएर चलाउनु पर्छ भने हामी चाहिँ त्यो गर्दैनौँ।
हजुर।
जो आउनुहुन्छ ल यति म सहयोग गरिदिन्छु, अक्षय कोषमा 5,000 हालिदिन्छु, 2,000 हालिदिन्छु, 1,000 अथवा 10,000 1 लाख जति दिन्छु, त्यो कोषमा चाहिँ जम्मा गर्दै 1 करोड पुऱ्याउने सपना।
हजुर, योजना हुनुहुन्छ।
हजुर
अनि अब जस्तो अक्षय कोषको लागि दिगोपनको लागि हजुरहरूले यो सोच्नुभयो होइन, स्थानीय व्यक्तिहरूको कस्तो अब सहकार्य होइन, उहाँहरूको चाहिँ सहयोग कतिको पाउनुभएको छ युवाहरूदेखि लिएर अन्य अब माता तीर्थ वरिपरिको ले ज्येष्ठ नागरिक आश्रमलाई हेर्ने कस्तो छ?
हजुर हजुर हजुर
हजुर।
यो स्थानीयको त मलाई एकदमै ठुलो सहयोग छ।
हजुर।
जस्तो त्यहाँको युवाहरू आउँछन्, भजन गाउँछन् होइन, आमा बुवालाई ल्याउँछन्, त्यहाँको स्थानीयहरू आएर दिन बिहानभरि कहिले भजन गाउँछन्।
हजुर।
आज मेरो नातिको बर्थडे छ है, मेरो नातिको ऊ छ, म खाजा खुवाउँछु अथवा चक्लेट एकवटा अथवा बिस्कुट एकवटा आएर बाँड्नुहुन्छ। आज मेरो घरमा तिथि श्राद्ध छ, त्यो चाहिँ हजुरहरूले चिया चाहिँ खानिदिनुहोस् है भनेर चिया दुध चिनी चियापत्ती ल्याएर छोडिदिनुहुन्छ। अथवा मेरो घरमा आज पितृ कार्य छ, ल उहाँलाई खाना खानिदिनुहोस् है भनेर तरकारी दाल सबै सामानहरू ल्याएर दिनुहुन्छ। अथवा हामीले चाहिँ एउटा के गर्यौँ भने हामी बाहिर पकाएको चिज चाहिँ केही नै खुवाउँदैनौँ।
हजुर, धेरै राम्रो।
जे ल्याउँछ बरु काँचो ल्याउँछ, हामी आफै त्यहाँ पकाउँछौँ। उहाँलाई नुन तेल मसलाहरू गर्नुपर्छ, बाहिर पकाएको चिज हामी कुनै खुवाउँदैन।
हजुर।
अनि त्यो पकाइसकेपछि अनि उहाँहरू आफै आएर आमाहरूलाई लाइनै राखेर खुवाउनुहुन्छ कि आफैले दिएर त्यो चाहिँ बाँडेर खुवाउनुहुन्छ।
हजुर।
त्यो चाहिँ गरेका छौँ। एकदम स्थानीयको असाध्यै सहयोग, असाध्यै माया छ कि। जस्तो अब स्थानीयहरूले त्यहाँ शिविर गऱ्यो भने आमाहरूलाई पनि बोलाउन खोज्ने होइन, आमाहरूलाई लान खोज्ने, अथवा त्यहाँ केही कार्यक्रमहरू गर्दा आमाहरूलाई नै।
हजुर।
अनि फेरि त्यो कुनै अब हाम्रो स्वयंसेवक बिना ऊ बिना आमाहरूलाई बाहिर पठाउँदैनौँ हामी, त्यो सुरक्षाको दृष्टिकोणले अब उहाँहरूले माग्ने बानी भएर त्यो हिसाबले चाहिँ हामी बाहिर पठाउँदैनौँ।
हजुर। हजुर।
उहाँहरूको असाध्यै सहयोग, असाध्यै सद्भाव छ।
हजुर, धेरै धेरै राम्रो।
हजुर
अब हजुरले लगभग 30 वर्ष ज्येष्ठ नागरिकहरूको सेवामा आफ्नो जीवन समर्पण गरिसक्नुभयो होइन।
हजुर हजुर
अब धेरै ज्येष्ठ नागरिकसँग काम गर्नुभयो, उहाँहरूको जीवन देख्नुभयो होइन, समस्या देख्नुभयो, राम्रो नराम्रो धेरै कुराको अनुभव भइसक्यो।
हजुर हजुर।
आफू ज्येष्ठ नागरिक हुँदाखेरि चाहिँ आफ्नो योजना केही छ अथवा यो भइदिए हुन्थ्यो जस्तो के सोच्नु भएको छ?
अब मलाई चाहिँ के चाहिँ सोचेको छ भने अब ज्येष्ठ नागरिक भइसकेपछि अथवा भइरहनेहरूलाई पनि अथवा भोलि आउनेवालाहरूलाई पनि म पनि त्यो लाइनमा त जाँदैछु, अब कोही गइसक्नु भएको छ, उहाँहरूले चाहिँ राज्यले विशेष ख्याल गरिदियोस् होइन।
एकदमै। हजुर।
उहाँहरूले केही खोज्दैन अरू ज्येष्ठ नागरिकहरूले आफ्नो परिवार अथवा आफ्ना नाता नातिनी अथवा हाम्रो छोरा बुहारीले मेरो भावना मेरो कुरा एकछिन भए पनि सुनिदियोस् मात्रै भन्न खोजेको हुन्छ र त्यो भन्न खोजेको हुन्छ।
हजुर।
आफ्नो वरिपरि बसेर उहाँ बोल्न खोज्नुहुन्छ तर बोल्ने मान्छे हुँदैन, अहिले कोही पनि हुँदैन, एक्लोपन हुन्छ, डिप्रेसनमा जाला जस्तो स्थिति पनि हुन्छ होइन।
छ।
किनभने उहाँले अरू ज्येष्ठ नागरिकले त्यस्तो केही खोजेको हुँदैन। म बोल्छु, मैले बोल्दा कसैले सुनिदियोस् त्यति हुँदैन।
सुनिदियो।
म पनि भोलिको स्थितिमा अब मेरो आफ्नो पनि फ्यामिली छ, म पनि त्यही हो, परिवारले यसो सुनिदियोस् होइन, मैले केही कुराहरू गर्छु, राम्रो पनि होला नराम्रो होला, त्यसलाई डिपेन्ड गरेर गरेर यो चाहिँ यस्तो है बुवा अथवा हजुरबुवा अथवा भोलि त्यो स्थिति होला, त्यो स्थिति चाहिँ गरिदियो भने अबको ज्येष्ठ नागरिकहरूले खासै अरू त केही खोज्दैनन् होइन।
हजुर।
अब हिजोको भन्दा हाम्रो ज्येष्ठ नागरिक आयु पनि बढ्दै गइरहेछ होइन, खानपिन, औषधि उपचार, स्वास्थ्य हरेक कुराले गर्दाखेरि।
हजुर।
र अब हाम्रै अब 94-95 वर्षको हाम्रो डाक्टर गौरीलाल दास त अहिलेसम्म हिरो म काम गर्न सक्छु भन्नुहुन्छ भने मान्छे बुढो कहिले हुँदैन, रोगले अलिकति भयो भने मात्रै बुढो हो, नत्र मान्छेहरू काम गर्न सक्नुपर्छ।
हजुर। ए गरेर हिँड्नु भएको छ। हजुर।
ज्येष्ठ नागरिक भएँ भनेर थुचुक्क कुर्सीमा मात्रै र सोफामा बस्ने होइन, सकेको कामहरू आफ्नो हात खुट्टाले आफ्नो उसले भ्याएसम्म त्यो कामहरू गऱ्यो भने या हात चलायमान गर्न सक्यो भने धेरै राम्रो हुन्छ।
हजुर।
र मलाई पनि भोलि बच्चाहरूले त्यही गरिदियोस् भन्ने मेरो चाहना छ।
हजुर, चाहना छ।
हजुर
हजुर हजुर। अनि हजुरले जुन भवन बनाउनु भयो, ज्येष्ठ नागरिक मैत्री बनाउनु भयो है, ज्येष्ठ नागरिक आमाहरूलाई चाहिँ तलमाथि गर्नलाई ऱ्याम्प राख्नु भएको छ, आमाहरू हिँड्न सहज छ।
हजुर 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 हजुर।
अनि जस्तो यो सक्रिय बुढ्यौलीको कुरा अहिले म चाहिँ त्यस्तो होस् भन्ने सोच्नुभयो हजुरले, त्यहाँको आमाहरू कतिको सक्रिय हुनुहुन्छ? मतलब कि आफ्नो कामहरू गर्नुहुन्छ अथवा?
अब म आफै त्यो चलाखी भएपछि म आमाहरूलाई त त्यसै राख्दिनँ, आमाहरूलाई त्यो अब उमेर हेर्छु म, उहाँले गर्न सक्ने के होइन।
हजुर। हजुर।
त्यो उयो चाहिँ जस्तो मेरो आमाहरू बिहान उठ्नुहुन्छ, आफ्नो नित्य कर्म गर्ने होइन, नित्य कर्मपछि अब कसैले बढार्ने आँगन होइन, कसैले प्यासेज बढार्ने, कसैले अनि उठ्न साथ सक्ने आमाले आफ्नो ओछ्यानहरू टकटकाएर आफै मिलाउने, अनि कपाल सपाल कोर्ने, अनि चिया खाने, अनि त्यो पछिबाट भान्साको तरकारी केलाइदिने, दाल केलाउने, चामल केलाउने, अथवा कोही करेसा बारीतिर यसो उ गर्ने, अब कोही नसक्ने आमाहरू छ भने सक्ने आमाले हेल्प गर्न लाउने, त्यो भने माया बढ्छ होइन।
हजुर। मिलाउने। हजुर। हजुर। हो।
यो नानीले मलाई यति भयो भने हेल्प गरिदियो, मैले सकिनँ मेरो छोराले भने त्यो उहाँहरूसम्म कति नजिक गर्नु, उहाँहरूले सक्नु भएन भने हामी अगाडि बढ्ने र त्यसको मोनिटर चाहिँ गरिरहने आफूले, ल आमा यो गर्नु पऱ्यो भने।
हजुर।
अनि कोही बत्ती काट्ने, अब कोही अब कपास बत्तीहरू काट्नुहुन्छ होइन, अब कहिलेकाहीँ चाहिँ खेलकुदका कुरा हुन्छ, कहिले भजनका कुरा हुन्छ होइन। अब जे होस् उहाँलाई चाहिँ म कसरी हुन्छ। अनि एउटा हामीले थालको सेट दिएको हुन्छ, हामी चाहिँ हाम्रो आश्रममा चाहिँ उहाँलाई सेट प्रत्येक आमाको कचौरा, थाल, गिलास, चम्चा होइन।
मुभ गराइरहनुहुन्छ। गिलास, चम्चा। हजुर।
अनि त्यो थाल चाहिँ मैले खन्ने थाल दिएको छु कि, खन्न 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 भएको, अनि त्यो सबैले आफूले राख्ने शक्तिले र आफैले मान्ने, आर्मी सिस्टममा भने आफैले माझेपछि मेरो खाना खाने घन्टी लाग्छ हाम्रो, घन्टी लागिसकेपछि ओहो खाना खान बोलायो है भन्नुहुन्छ।
हजुर।
अनि आफ्नो थालहरू लिएर सर आउनुहुन्छ लाइनमा, सर कुर्सी लाइनमा बस्नुहुन्छ, गर्नुहुन्छ र खाइसकेपछि आफैले माझ्नुहुन्छ र सरसफाइ गर्नुहुन्छ।
हजुर। आफ्नो ठाउँमा राख्नुहुन्छ।
नसक्ने आमाहरूको चाहिँ हामीले गरिदिन्छौँ।
हजुर।
अब त्यो पनि फेरि अर्को एकचोटि चाहिँ हामीले के गर्छौँ भने सक्ने आमाले आफूले माझेको थाल पनि कमसेकम हप्तामा दुईचोटि चाहिँ डिटोल पानीले हामीले पनि सफा गर्न लाएर, स्टाफ लाएर सफा गर्न लाएर सुकाएर अनि फेरि उहाँहरूलाई दिन्छौँ।
हजुर। हजुर।
र फेरि उहाँले आफैले राख्छ, यो अर्को एउटाको थाल अर्को, अर्को थाल अर्को भने मलाई मन पर्दैन।
अँ।
त्यो हिसाबले नम्बर वाइज राखेर त्यसरी चाहिँ गरेको छौँ। उहाँलाई कसरी हुन्छ सक्रिय गर्ने, कसरी हुन्छ चलायमान बनाउने, त्यो चाहिँ सोचमा छ उहाँ।
हजुर। ठिक छ, सक्नेले त गर्न सक्ने कामहरू गर्नु पर्यो नि त।
हजुर,
त्यो आश्रमको लागि भन्दा पनि आमाहरूकै स्वास्थ्यको लागि पनि हो नि त।
आफ्नै स्वास्थ्यको लागि। हजुर हजुर।
हजुर। अब यो माता तीर्थ वृद्धाश्रम समितिको चाहिँ भावी योजना अथवा भावी कार्यक्रमहरू के छन्, कसरी अगाडि बढ्ने सोचिरहनु भएको छ?
यो माता तीर्थ वृद्धाश्रम समितिको चाहिँ मैले अघि पनि भने एउटा अक्षयकोषको ऊ बढाउने कसरी हुन्छ, अब त्यहाँ आउनेहरूसँग भनेर गरेर त्यो बढाउने।
हजुर।
अर्को भनेको आमाहरूको सङ्ख्या बढाउने र आमाहरूको सङ्ख्या एक त अब त्यो अलिकति भनौँ आर्थिक स्रोत बढ्न साथै सबै कुरो बढ्यो।
हजुर। बढ्यो। हजुर।
मुख्य कुरो पोइन्टमा चाहिँ हामी अक्षयकोष बढाउने र हाम्रो नेपाल सरकारले अलिकति अनुगमन गरिदिएर उहाँहरूलाई स्वास्थ्य बिमाको कुराहरू होइन, उहाँले खाइरहने औषधिहरूको कुराहरू हुन्छ स्वास्थ्य बिमा भइसकेपछि। अनि अर्को कुरो भनेको नागरिकताहरू। अब नागरिकता त केसमा चाहिँ म आफै फाइल लिएर दुईचोटि चाहिँ हाम्रो काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूलाई भेटेँ, कुरा गरेँ। उहाँले मलाई गाली गर्नु भएन, राम्रो सल्लाह दिनुभयो।
हजुर।
थापाजी, जुन हजुरले बाटो मन्दिरबाट मान्छे त उठाले भन्नुभयो, त्यो आमा दार्जिलिङको हो कि भुटानको हो कि नेपाली भाषा त बोल्छ, चिन्ने कसरी ल भन्नुहोस् त।
अँ। हजुर। अँ।
र उहाँले नागरिकतै ल्याएको छैन भनेर कसरी चिन्ने,
हजुर। आधार भएन।
आधार भयो नि।
हजुर।
अनि मैले भने सर त्यो त हजुरको कुरा एकदम ठिक हो, अब उहाँले सुविधा पाउने कि नपाउने भन्दाखेरि उहाँले चाहिँ अब यसको लागि चाहिँ अलिकति पञ्जीकरण कार्यालयबाट चाहिँ के गर्न सकिन्छ कि अहिले मानव सेवा आश्रयहरूले त्यसरी एकमुष्ट पैसा बुझिरहेका छन्, उहाँहरू के गर्न सक्छ कि भनेर अब त्यो विषयमा चाहिँ हामी कुराहरू गरिरहेका छौँ, कुराहरू अगाडि बढाइरहेका छौँ होइन।
अँ। हजुर।
अहिले धेरै नै भएको छैन, एक महिना हुन लाग्यो मैले उहाँलाई भेटेर आएर कुरा गरेको, त्यो चाहिँ गरेको छु।
हजुर।
र अर्को कुरो भनेको जुन अब औषधिहरूको चाहिँ अलिकति गाह्रै छ मलाई, नियमित सुगरको औषधि खुवाउनुपर्छ 4जनालाई हेर्नुहोस्, अनि प्रेसरको एम्लोडिपिन 2.5 र 5 को मैले त्यो 5-6 जना आमालाई खुवाउनुपर्छ।
हजुर। हजुर। हजुर।
त्यो औषधि सबै तयार गर्ने, अब जस्तो नेबुलाइजर चलाउनु पर्ने, त्यो अर्को बाफ लिनुपर्ने होइन, त्यो सबै छ, त्यो सबै तयार गरेर त्यो तयार गरेपछि त्यो नर्सले उहाँले युज गरिदिनुहुन्छ, चलाइदिनु, त्यो खोजिदिनु त पऱ्यो नि मैले।
हजुर। पर्यो नि त। हजुर।
अनि म वडामा जान्छु, वडाले के भन्छ, हामीसँग त यस्तो औषधि छैन, हामीसँग भन्छ तपाईँ नगरपालिका जानुहोस् भन्छ।
हजुर।
नगरपालिका हामी यो सबै औषधिहरू छैन, एउटा दुइटा होला लिएर जानुहोस् भनेर त्यस्तो जवाफ दिन्छ होइन।
अनि
अब हामी जाने कहाँ? कि त म यो भन्छु भने राज्यले स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य विभाग अथवा जनस्वास्थ्य कार्यालयले त्यो वृद्धाश्रमको लागि भनेर यति औषधि है भनेर तोकिदिनु पऱ्यो र त्यो सहज रूपमा हामीलाई उपलब्ध गराइदिनु पऱ्यो।
तोकिदिनु पर्यो।
त्यसको लागि पनि अनुगमन गर्नु पऱ्यो होइन।
हजुर सर।
अरू किन स्वास्थ्य विभागले पनि हो कि होइन त एउटा अनुगमन त गरिदियोस्, हेरिदियोस्। मलाई चाहिँ त्यो भन्छु, मलाई सबभन्दा कुरो चाहिँ जसले जे भन्दा राज्यले अनुगमन गर, अनुगमन गर भन्छु कि हेर।
हजुर सर, धेरै धेरै धन्यवाद हजुरलाई, हजुरको यो समय र संवादको लागि।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नेपाल न्युज नेपाललाई पनि लगायत तपाईँ लगायत सम्पूर्ण परिवारहरूलाई धन्यवाद।
न्युज नेपाल।
आज यो माता तीर्थ वृद्धाश्रमको समितिको बारेमा थोरै केही भए पनि यहाँ राख्न मौका दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद।
हजुर। हस् हस्।
हस्, नमस्ते।
दर्शकवृन्द, आज हामीले राम थापासँग कुरा गऱ्यौँ। उहाँ माता तीर्थ वृद्धाश्रम समितिको कार्यालय प्रमुख तथा व्यवस्थापन संयोजक हुनुहुन्छ। उहाँले वृद्धाश्रम सञ्चालनका चुनौतीहरू र कसरी सञ्चालन गर्छु भन्ने कुराहरू हामीसँग गर्नुभयो। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? कार्यक्रमसँग सम्बन्धित केही प्रतिक्रियाहरू भएमा हामीलाई सम्पर्क गर्नुहोला। यति भन्दै बिदा माग्दछु। हवस् त, नमस्कार।